भर्खरै मात्र नेपाली सेनाको तलबमा वृद्धि भएर आएको छ र आजको यस भिडियो अन्तर्गत म तपाईहरुलाई नेपाली सेनाको भर्खरै मात्र बढेको तलब र नेपाली सेनाको र्याङ्क स्ट्रक्चर के कस्तो छ र दर्जानी चिन्ह सहित के कति सेलरी बढेर आएको छ यी विषयमा म तपाईलाई ए टु जेड म देखाउन गइरहेको छु। कुनै पनि तपाईलाई डाउट नहुने गरी म क्लेरिफिकेसन गर्न गइरहेको छु। र योभन्दा अगाडि पनि मैले अघिल्लो जुन चाहिँ सेलरी बढेको थियो त्यो भिडियो पनि मैले बनाएर ल्याएको थिएँ र त्यो भिडियोमा चाहिँ मैले रासन भत्ता र ग्रेड सबै इन्क्लुड गरेर टोटल पे बनाएर ल्याएको थिएँ र कति साथीहरूले त्यो बुझ्नु भएन र आज चाहिँ मैले नेट सेलरी मात्रै राखेको छु, भत्ता ग्रेड कुनै पनि इन्क्लुड गरेको छुइनँ र यो नेट सेलरी मात्रै छ। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। Nepal army others rank private सिपाही र यसको कुनै पनि दर्जानी चिन्ह छैन र मासिक तलब रहेको छ 22,680। ल्यान्स कर्पोरल प्युट र दर्जानी चिन्ह रहेको छ एउटा पहेँलो लाइन र बीचमा हल्का ब्यान्ड भएको र मासिक तलब रहेको छ 23,160। कर्पोरल अमलदार र दर्जानी चिन्ह रहेको छ ल्यान्स कर्पोरल सेम नै हो तर यसमा दुईटा लाइन छ र मासिक तलब रहेको छ 24,010। सर्जेन्ट हुदा र दर्जानी चिन्ह रहेको छ सेम तर लाइन तिनटा छ यसमा। सर्जेन्ट हुदा र मासिक तलब रहेको छ 24,800। Junior commission officer warrant officer second class जमदार र दर्जानी चिन्ह रहेको छ सोल्डरमा एउटा सूर्य र मासिक तलब रहेको छ 28,570। वारेन्ट अफसर फर्स्ट क्लास सुबेदार र दर्जानी चिन्ह रहेको छ सोल्डरमा एउटा चन्द्रमा र मासिक तलब रहेको छ 30,200। सुबेदार मेजर प्रमुख सुबेदार र दर्जानी चिन्ह छ सोल्डरमा एउटा सन अनि एउटा मुन र मासिक तलब रहेको छ 35,650। अब आयो हाम्रो Nepali army officers rank second lieutenant सहायक सेनानी र दर्जानी चिन्ह छ क्रस खुकुरी र मासिक तलब रहेको छ 37,990। लेफ्टिनेन्ट उपसेनानी र दर्जानी चिन्ह रहेको छ क्रस खुकुरी र चन्द्रमा र मासिक तलब रहेको छ 39,220। क्याप्टेन सह सेनानी र दर्जानी चिन्ह रहेको छ क्रस खुकुरी सूर्य अनि चन्द्रमा, मासिक तलब रहेको छ 41,050 रुपैयाँ। मेजर सेनानी र दर्जानी चिन्ह रहेको छ क्रस खुकुरी र बीचमा तरबार र मासिक तलब रहेको छ 42,380। लेफ्टिनेन्ट कर्नल प्रमुख सेनानी र दर्जानी चिन्ह रहेको छ क्रस खुकुरी तरबार प्लस चन्द्रमा र मासिक तलब रहेको छ 45,460। कर्नल महासेनानी र दर्जानी चिन्ह रहेको छ क्रस खुकुरी तरबार सूर्य अनि चन्द्रमा र मासिक तलब रहेको छ 49,380। ब्रिगेडियर जनरल सहायक रथी र दर्जानी चिन्ह रहेको छ लाली गुराँसभित्र क्रस खुकुरी र मासिक तलब रहेको छ 53,000। मेजर जनरल उपरथी र दर्जानी चिन्ह रहेको छ लाली गुराँसभित्र क्रस खुकुरी र चन्द्रमा र मासिक तलब रहेको छ 62,680।
लेफ्टिनेन्ट जनरल रथी र दर्जानी चिन्ह रहेको छ लाली गुराँसभित्र क्रस खुकुरी र चन्द्रमा अनि सूर्य र मासिक तलब रहेको छ 64,540। र COAS general यानि कि Chief of Army Staff General, महारथी प्रधान सेनापति, आर्मीको सबैभन्दा माथिल्लो ऱ्याङ्क र दर्जानी चिन्ह रहेको छ लाली गुराँसभित्र क्रस तरबार खुकुरी अनि एउटा चन्द्रमा अनि सूर्य र मासिक तलब रहेको छ 67,140। हस्त साथीहरू, आजको यो भिडियो अन्तर्गत तपाईहरुले पुरा हेरिसक्नुभयो नेपाल आर्मीको ऱ्याङ्क स्ट्रक्चर अनि हालसालै भर्खरै मात्र प्रकाशित भएको जुन चाहिँ नेपाली आर्मीको, नेपाली सेनाको तलब। यो भिडियो कस्तो लाग्यो? यदि पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने तपाईलाई अरू अरू पनि हेर्न चाहनुहुन्छ या त तपाईले नेपाल पुलिसको कति ऱ्याङ्क स्ट्रक्चर के के छ र कति तलब छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने पहिला नै भिडियो अपलोड गरिसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। र आगामी दिनमा पनि म एपिएफ को ऱ्याङ्क स्ट्रक्चर र सेलरी ल्याउनेछु।